You are like a tree, man.
wow,
के को?
के को ट्री?
No, just joking.
जुनारको ट्री।
जुनारको रुख,
जुनारको ट्री, किनभने अहिले टल्क्यो।
जुनार मात्र होइन, पुरै जुनार नै आछ, पुरै जुनारको रुखै।
पुरै पुरै जुनारको ट्री नै हो, किनभने ट्रीले धेरै राम्रो धेरै।
सो हग र किसमा एउटा रोज्नु पर्यो भने
So I would choose.
दयाहाङ सरलाई होइन एकदम रिसले इरिटेट गर्नु पर्यो भने यस्तो कुन शब्द बोल्नुहुन्छ?
मैले चाहिँ नाम लिँदिनँ, तर मैले एउटा फिमेल एक्ट्रेसको अभिनय गरेर देखाउँथेँ क्या, क्यारिकेचर गरेर, अनि उहाँ एकदमै हाँस्नुहुन्थ्यो।
ऊ छ संसार उज्यालो छैन ऊ दिउँसो नै अँध्यारो, के हो?
My girlfriend.
Wow,
Too much.
Joke joke ऊ घाम।
भनेपछि गर्लफ्रेन्ड होइन, फेरि रिसाउनुहुन्छ नि भरे।
अब घाम भनेको गर्लफ्रेन्ड त संसारै उयो त नि।
Oh my God, so Sindhuli, Sindhuli, Sindhuli. चुप लाग्नु, एकछिन चुप लाग्नु।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मौन। Welcome to Celebs Chat Zone. म छु अमिषा रिसाल र यही फागुन 2 गतेबाट फिल्म दुखी आत्मा देशैभरि प्रदर्शनमा आउँदैछ र यस्तै फिल्मका मुख्य दुई कलाकार अनुप बिक्रम शाही र आँचल शर्मा आज हामी माझमा हुनुहुन्छ। उसो त तपाईँहरू दुवैजनाको नाममा एउटा ठुलो परिचय छ जसलाई सबैजना अवगत नै हुनुहुन्छ जसको बारेमा। सो मैले फेरि पनि फुलबुट्टा भर्न पर्दैन, मैले अहिलेको क्रममा दुखी आत्माको मुख्य कलाकार भने। स्वागत छ दुवैजनालाई।
Thank you so much.
Thank you very much.
यो दुखी आत्मा कस्तो आत्मालाई भनिँदो रहेछ अनि आँचलजीको आत्मा चाहिँ दुखी छ कि खुसी छ अहिलेको रिसेन्ट टाइममा?
मेरो आत्मा चाहिँ अलि बढी एक्साइटेड र नर्भस छ अहिलेको समयमा चाहिँ, किनभने अब आज प्रिमियर छ, भोलि रिलिज छ। सो अलिकति मिश्रित छ मेरो मनभित्र चाहिँ अहिले। दुखी चाहिँ म छैन, दुखी चाहिँ छेवाङ, जग्गुहरू जस्ता क्यारेक्टरहरू मात्र दुखी आत्माहरू हो।
दुखी आत्माहरू हुन्।
I think छेवाङको तुलनामा जग्गु त एटलिस्ट खुसी नै देखिन्छ। कहाँ हामीले ट्रेलर मात्र हेरेका छौँ है त्यो।
अँ अँ अँ
जग्गुले चाहिँ I think प्रतिनिधित्व पात्र हो जस्तो लाग्छ समाज। जग्गु चाहिँ बाहिरबाट हेर्दा खुसी लागे पनि भित्र दुखी हुनसक्छ, बाहिर दुखी लाग्ने व्यक्तिहरूभित्र खुसी हुन सके जस्तो जग्गु छ होला है।
त्यसको लागि भोलि मुभी नै हेर्नुपर्ने हुन्छ।
ए
सबै स्टोरी अहिले खुलाइदियो भने होला, माइट बी या।
होइन होला भनेको नि त हामीले, होइन, हुनसक्छ नि। यहाँ
सो आत्मालाई केले दुखी बनाउँदो रहेछ अनुपजी?
आत्मालाई दुखी बनाउनु पनि आफ्नै हातमा हुन्छ, सुखी बनाउनु पनि आफ्नै हातमा हुन्छ। हजुरले आफ्नो आत्मालाई कसरी अगाडि राख्नुहुन्छ त्यसमा फरक पर्छ जस्तो लाग्छ मलाई चाहिँ।
सो तपाईँको आत्मा दुखी भएको खण्डमा कसरी खुसी बनाउने गर्नुभएको छ?
यसो जहिले पनि आफू खुसी हुन सक्दैन, किनभने लाइफमा धेरै चुनौतीहरू पनि हुन्छ, दुःख पनि हुन्छ, सुख पनि हुन्छ। That's a phase of life. र आफू दुःखी हुँदा चाहिँ कहिले पनि हार नमान्नु भन्छु, किनभने त्यसको अगाडि अझ ठुलो खुसी डेफिनेटली वेट गरेको हुन्छ। लट्स अफ हर्डल्सहरू हुन्छ, त्यसलाई पार गर्नुपर्छ। मैले लाइफमा के सिकेको छु भन्दाखेरि आफू दुःख कहिले पनि नहुनु, किनभने सबै चिजको सल्युसन हुन्छ लाइफमा, होइन? हामीले एकअर्कालाई घोच्ने, खिचातानी गर्ने, एकअर्कालाई ब्लेम गर्ने, ऊ गर्नुभन्दा पनि आफूले आफ्नो लाइफ कसरी राम्रो बनाउने भन्नेतिर फ्युचरको लागि चाहिँ हामीले चाहिँ प्रेजेन्टको लागि काम गर्नुपर्छ जस्तो लाग्छ। सो आफ्नो फाइट आफूले नै गर्नुपर्छ, अरू कसैले गर्नु सक्दैन।
Okay
So you have to fight for yourself for सुखी आत्मा।
okay, पुरै अग्री गरेर हेरिराख्नु भएको थियो, एक एकवटा वर्डमा टाउको हल्लाइराख्नु भएको थियो। सो तपाईँ पनि आफै फाइट गर्नुहुन्छ आफ्नो दुःखमा खुसी हुन, होइन? सो आफू चाहिँ विक पोइन्टमा हुँदा, दुःख हुँदाखेरि चाहिँ आफूले आफूलाई नै कसरी मोटिभेट गर्नुहुन्छ तपाईँ?
म एकदमै अग्री के कुरामा गरेँ भने अनुप दाईको it's up to us के, मान्छेको डिल गर्ने तरिका डेफिनेटली फरक हुन्छ होइन। कसैले एउटै चिजलाई कतिजना हामी सोध्छौँ नि, कोही एकदमै डेप्थ थिङ्कर हुन्छ, एकदमै गहिराइमा सोच्ने, कोही एकदम चिल तरिकामा त्यो कुराहरूलाई सल्टाउने, सजिलै लिने व्यक्ति हुन्छ। सो हामीले चाहिँ त्यो प्रब्लम्सलाई कत्रो ठुलो बनाउने या कतिको ठुलो बनाउने भन्ने चाहिँ हाम्रो हातमा हुन्छ कि। अनि अर्को कुरा पनि के हो भने I think time heals जस्तो लाग्छ कि, जति नै ठुलो दुःख आओस् समयले त्यो कुरालाई मेटाउँछ मेटाउँछ, बिर्साउँछ बिर्साउँछ। सो आत्तिनुहुन्न दुःखमा, सुखमा मात्तिनुहुन्न भन्ने ऊ नै छ, कोच नै छ होइन। सो म पनि त्यही हो, म I think यो टाइमले सल्टाउँदै लान्छ, दुःख सबैको जीवनमा पर्छ अनि दुःख भएन भने फेरि जीवन बाँच्नुको अर्थ पनि हुँदैन जस्तो लाग्छ।
ओके,
मिठास नै, दुःखपन पनि एउटा मिठो चिज हो जीवनमा, अनि त्यसले गर्दा चाहिँ आफै हिल हुन्छ जस्तो लाग्छ। तर येट आफूले त्यसलाई डिल कसरी गर्ने र त्यसलाई सकारात्मक वेमा कसरी लाने भन्ने चाहिँ आफूमै हो।
सो तपाईँलाई खुसी चाहिँ केले बनाउँछ? I mean, आँचललाई खुसी बनाउन चाहिँ के गर्नुपर्छ?
मलाई दुःख पनि एकदमै छिटो छिटो सानसानो कुरामा दुःख भइरहेको हुन्छ। अब जस्तो प्रिमियर छ ला के लाउने, त्यो पनि एक किसिमको टेन्सन दुःख क्या आइपरिरहन्छ यस्तो दुःखहरू। अब फिल्म रिलिज हुन लाग्यो ला बक्स अफिस कलेक्सन के होला, अलिकति सानो सानो हुन्छ नि दुःखहरू। दुःख पनि मेरो त्यस्तै त्यस्तै कुरामा हुन्छ, एकदम सानो कुरामा। अनि सुखी पनि म फेरि सानो कुरामा हुन्छु। अहिले अब तपाईँले यहाँ मिठो चिया ल्याएर राखिदिनु न, ओहो चिया आएछ खुसी क्या। सो मलाई खुसी बनाउन त्यस्तो ठुलो कुरा चाहिँदैन, खुसी हुन।
पुगे। ओके, सो अब ट्रेलरमा अब केक काट्नको लागि 12 बजे फोन गरेर पनि बोलाउनु भएको छ। रियलमा त्यस्तो इन्सिडेन्ट भएको छ कसैलाई केक काट्नको लागि घरमा 12 बजे कल गरेर बोलाएको होइन, त्यो खालको इन्सिडेन्ट रियल लाइफमा तपाईँले कसैलाई डाक्नु भएको छ त्यसरी?
त्यस्तो त 12 बजे डाक्या चाहिँ छैन, तर 2 वर्ष अगाडिको बर्थडेमा होला सायद म बाहिरैबाट केक लिएर मेरो घर गएको थिएँ क्या, बुवा मम्मीको घर गएको थिएँ। अनि त्यहाँ चाहिँ सबैलाई 12 बजे केक काट्नु अनि म निस्किन्छु भनेर भनेको थिएँ। सो आफै बरु लिएर चाहिँ गएको छु केक आफ्नोलाई काट्नुलाई।
अनुपजी, तपाईँ चाहिँ 12 बजे कसैको ढोकामा नकनक गर्दै केक एन्ड सरप्राइज दिन पुग्नु भएको छ?
डेफिनेटली।
मेरो उसमा चाहिँ मैले धेरै नै वर्ष भइसक्यो मैले केक नकाटेको, किनकि मलाई त्यो खै त्यो इन्ट्रेस्ट नै जागेन।
वाइ?
सो मैले चाहिँ मेरो बर्थडेमा चाहिँ अब मनबाट के गर्नु सक्छु अरूलाई, जस्तै म अर्फनेजहरूतिर डोनेसन गरिदिइरहेको हुन्छु।
होइन, क्वेसनै तपाईँले ओके।
म आउँदैछु। जस्तै मलाई चाहिँ मैले त्यस्तो त गरेको चाहिँ छुइनँ, तर मलाई त्यस्तो केक सेक काट्ने त्यस्तो इन्ट्रेस्ट लाग्दैन मलाई।
तपाईँले चाहिँ ओके,
मेरो बर्थडे आउँदैछ मार्च 18।
मतलब बोलाउँदै हुनुहुन्छ उहाँले
भनेपछि अब दाइ तपाईँ प्लिज मलाई केक ल्याइदिनु भनेर
के 12 बजे?
केक ल्याइदिनु 12 बजे त्यो पनि होइन।
डेफिनेटली।
सो अब कतै न कतै लभ गुरुको छवि पनि देख्यौँ क्या हामीले ट्रेलरमा तपाईँलाई, कतै न कतै यसरी हेर्दै थिएँ भनेपछि पक्का हो अलिकति उकासेको होइन, त्यो खालको क्यारेक्टर देखेको छौँ।
ए लभ गुरु, हजुर हजुर,
रियलमा चाहिँ कसैलाई उकासेको अथवा केही लभलाई लिएर टिप्सहरू कतिको दिनुहुन्छ तपाईँ?
सबैको आफ्नै different way of expressing love हुन्छ होइन।
True.
सो कसैलाई मैले टिप्स दिँदाखेरि अब होइन नो, मैले गर्ने तरिका छुट्टै हुन्छ, उहाँले गर्ने तरिका छुट्टै हुन्छ, तपाईँले गर्ने तरिका छुट्टै हुन्छ, सबै आफ्नो आफ्नो वे अफ एक्सप्रेसिङ हुन्छ। तर it's just a character भनौँ न, त्यो एउटा जग्गु छ मेरो यसमा क्यारेक्टर, त्यसको एउटा क्यारेक्टर मात्रै हो जुन चाहिँ पात्र हाम्रो डिरेक्टर साहब हाम्रो दिपेन Tamang दाइले दिनुभएको थियो।
True. Depend.
होपफुली डिरेक्टर साहबले राम्रो जस्टिफाई गर्नुभएको जस्तो लाग्छ मलाई चाहिँ मेरो क्यारेक्टरलाई चाहिँ।
ओके, आफ्नो आफ्नो तरिकाले एक्सप्रेस गरिन्छ भन्नुभयो तपाईँ आफैले।
हजुर,
फिल्म भ्यालेन्टाइनमा लाग्दैछ, अहिले हामी प्रेम सप्ताहमै छौँ। सो तपाईँले चाहिँ आफ्नो प्रेमलाई अब कति धेरै भ्यालेन्टाइन कटिसकेका छन्, कसरी कसरी एक्सप्रेस गर्नुभएको छ, त्यो अलिकति अनौठोवाला, त्यो कसरी कसरी चाहिँ एक्सप्रेस गर्नुभएको छ भ्यालेन्टाइनमा, कसैलाई त्यो प्रेम प्रस्ताव राख्नु भएको छ छैन, कस्तो छ एक्सपिरियन्सहरू?
यस्तो म संसारको सबभन्दा अनरोमान्टिक मान्छे हो। मलाई त्यस्तो त्यो किनभने सबैजना सबै चिजमा अब्बल हुनु सक्दैन। सो म चाहिँ त्यसमा चाहिँ अलिकति कमजोर छु जस्तो लाग्छ मलाई चाहिँ। So
We don't think so. Lying, lying.
त्यस्तो लाग्छ मलाई चाहिँ। तर अहिले चाहिँ आएर चाहिँ सिक्दैछु म पनि।
झुट झुट बोल्नु। सो यसपालिको भ्यालेन्टाइन कसरी मनाउँदै हुनुहुन्छ? सिक्दै हुनुहुँदो रहेछ, अप्लाई पनि गरिन्छ नि त सिक्दै सँगसँगै, सो कसरी मनाउँदै हुनुहुन्छ?
अब त्यो त मेरो सरप्राइज त मैले यसमा भन्नै हुँदैन।
Oh, yeah.
That's a surprise भनेको सरप्राइज नै भयो नि त।
Oh.
सो अहिलेसम्म चाहिँ अब कति यो दिन त कटिसक्यो, I think यो कति यो दिनमा छ, अब एक दिन दुई दिन समथिङ होला। सो यो दिनहरूलाई चाहिँ कसरी मनाउनु भयो? त्यो त सकियो नि त, त्यो त अब सरप्राइज रहेन, कसरी मनाउनु भयो त?
कुन एक दुई दिनमा
या
होइन के
अगाडि अब आउँदैछ।
या या
rose day, chocolate day, the propose day.
त्यो यस्तो rose day, chocolate day, teddy day, के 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 छ होइन यो card day, kiss day, hug day.
Yeah. Kiss day.
यदि आफ्नो एउटा जेन्युन पार्टनर हुनुहुन्छ भने मेरो लागि every day is Valentine's Day.
True that.
किनभने मैले मेरो माया एक्सप्रेस गर्नको लागि भ्यालेन्टाइन्स डेको लागि कुर्नु पर्दैन जस्तो लाग्छ। जस्तै आजकल पनि आफ्नो पार्टनरसँग हुन्छ, मलाई every day is Valentine Day. र मेरो पार्टनरसँग म छु भने मेरो every day is Valentine Day. किनभने हामी केटा मान्छे जहिले पनि केटीलाई चाहिँ खुसी देख्न चाहन्छौँ या केटी मान्छे पनि केटालाई खुसी देख्न चाहन्छ।
Yeah.
आफ्नो मान्छेलाई।
It's yeah. So मेरो विचारमा being a partner, being a couple, every day is a Valentine's Day जस्तो लाग्छ मलाई चाहिँ। त्यो मेरो आफ्नो
Opinion.
So कति
ओपिनियन।
True.
कति धेरै डेहरू छ नि, टेडी डे, अब रोज डे, त्यो मध्ये अलिक राम्रो डे चाहिँ कुन लाग्छ तपाईँलाई?
भर्खर भन्दैछ त्यही राम्रो डे।
अलिक मनपर्ने यो चाहिँ ठिक रहेछ लाग्ने।
I have no idea.
Okay, आँचलजीमै आऊ है, आँचलजीलाई बरु याद पनि रहेछ के के डे हुन्छ होइन। सो तपाईँको फेभरेट डे चाहिँ यो 7 दिन हुन्छ I think. So त्यो मध्ये सबसे फेभरेट डे चाहिँ कुन हो?
मेरो पनि अनुप दाले भने जस्तै I think every day is a Valentine's Day when you have loving partner. अनि भ्यालेन्टाइन्स डे भनेको पार्टनरको मात्र होइन, with parents, with whoever you love सँग बिताउने दिन हो। एभ्री डे उहाँहरूसँग भ्यालेन्टाइन्स डे जस्तै हो मेरो लागि पनि। सो म पनि यो मैले चाहिँ यो किनभने अचेल खुब आइरहन्छ क्या, आज यो प्रपोज डे हो, को कसले को कसलाई प्रपोज गर्नुभयो भनेर, सो त्यही भएर याद हुन्छ। तर म अब सेलिब्रेट चाहिँ गर्ने गरेको छैन त्यसरी।
ओके, फिल्ममा ट्रेलरमा पनि छ श्रीमतीलाई खुसी पार्न माया मात्र गरेर नहुने रहेछ होइन, कहिले भ्यालेन्टाइन डे पनि मनाउनु पर्ने, एनिभर्सरी डेट पनि मनाउनु पर्ने, त्यो कुरामा कतिको अग्री गर्नुहुन्छ नि? तपाईँलाई खुसी बनाउन चाहिँ त्यस्तो काम गर्नुपर्छ कि पर्दैन उदिपजीले?
भ्यालेन्टाइन्स डेहरू त्यस्तो डेटहरू चाहिँ याद गरेर अरू सरप्राइज दिनु चाहिँ पर्दैन मलाई चाहिँ। तर अफकोर्स बर्थडे याद गर्नुपर्छ किनकि त्यो स्पेसल हो जस्तो लाग्छ होइन। अब हामीले बिहे गरेको डेट याद गर्नुपर्छ। अनि उहाँ एकदमै बरु म टाइम टाइममा बिर्स्या जस्तो हुन्छ, उहाँले चाहिँ याद गराउनुहुन्छ। सो नो कम्प्लेन्स,
ए यसो
जस्तो म यसमा थपिहाल्छु, माया गर्ने मान्छेलाई अटोमेटिकली थाहा हुन्छ क्या, त्यो
थाहा हुन्छ क्या। True that,
अटोमेटिकै थाहा हुन्छ।
प्रिटेन्ड गर्नु नै पर्दैन क्या।
yeah true that.
ए भने त्यो कसैले माया भन्ने चिज यति
ओके
मिठो
एक्सप्रेसन मिठो हुन्छ, रेस्पेक्ट हुन्छ एकअर्कामा, एक्सप्रेसिभ हुन्छ लभ भन्ने चिज होइन।
ओके
त्यो मायामा त्यो फेक नै हुँदैन क्या।
ओके,
जस्तै यसले मलाई यो गर्नुपर्छ, यसले मलाई यो गर्नुपर्छ, यसले मलाई
त्यो भन्न
हो त्यो I think हो, त्यो हुँदैन,
यो गर्नु, त्यो एक्सपेक्टेसन नै चाहिँदैन क्या।
पर्दैन, आफै स्वत
किनभने त्यो अटोमेटिकली आउँछ जस्तो लाग्छ मलाई चाहिँ, बोथ
आउँछ। या हो।
हुँदै जान्छ भन्ने भयो।
साइड त्यो अटोमेटिकली आउँछ।
तपाईँले भन्नुभयो वर्षैभरि भ्यालेन्टाइन त हुन्छ, बट यसको समय चाहिँ यस्तो समय कि दुई मुटुको दूरी घटाउने, माया अझ बढाउने भन्ने छ क्या यसको स्लोगन जस्तो नै होइन। सो यस्तो छ अनि यसमा हरेक दिन अब डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले एक्सप्रेस गरिन्छ, कहिले रोज दिएर कहिले टेडी दिएर, त्यो तरिकाले एक्सप्रेस गर्नुभयो कि भएन यसपालि तपाईँले उदिपजीसँग?
त्यस्तो त भएन होइन। किनभने मैले किन भन्छु भने मलाई के लाग्छ भने एउटा पर्टिकुलर डेमा चाहिँ मैले रोज पाउनै पर्छ र त्यो पर्टिकुलर डेमा चाहिँ मैले स्पेसल फिल गर्नुपर्छ चाहिँ मान्दिनँ। यदि मेरो पार्टनर चाहिँ मलाई 365 डेज चाहिँ नराम्रो गरेर, टाइम नदिएर, लभ नदेखाएर, केयर नगरेर, एभ्री डे मलाई बेवास्ता गरेर त्यो एक दिन स्पेसल बनाउने हो भने चाहिँ त्यो दिन पनि काम रहेन होइन। तर भ्यालेन्टाइन्स डेमा त मैले एक्सपेक्टेसन ल्याए पनि त्यो नौलो लाग्दैन होला क्या मलाई। तर अरू डे उहाँले गरिरहनु भएको सरप्राइजेस, लिटल एफर्ट्सहरूले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ मेरो लागि पनि। सो म त्यो यही दिन चाहिँ स्पेसल हुनुपर्छ चाहिँ मान्दिनँ।
सो उदिपजीले दिएको पहिलो रोज त्यति बेलाको स्मरण गरौँ न थोरै, त्यो एक्सपिरियन्स कस्तो छ? पहिलो रोज दिँदाको एक्सपिरियन्स अथवा तपाईँले दिँदाको? तपाईँले दिँदा त त्यति धेरै फिल भएन होला आफैलाई होइन?
कता सोचिरहेको छु मैले कहिले, किनभने टु मेनी रोजेस भइसक्यो क्या अब सोच्नुलाई। तर मलाई I don't remember. अब तर त्यही फर्स्ट फेजहरूमा दिनुभयो होला, भेटेको एक दुई दिनपछि दिनुभयो कि जस्तो लाग्छ।
So hug day and kiss day पनि हुन्छ। सो हग र किसमा एउटा रोज्नु पर्यो भने
कटल गऱ्यो भने टेन्सनै रिलिज हुन्छ जस्तो लाग्छ। So I would choose hug day.
अब बोइजलाई किन हेप्ने हो, तपाईँलाई पनि सोधौँ, हग और किस?
अब यो हग किस भन्दा पनि यस्तो म मेरो पार्टनरलाई जहिले पनि हग गर्छु when I'm stress, मलाई एकदम lonely free, एकदम ड्रेन डाउन भयो भने चाहिँ त्यो हगले चाहिँ एकदम
Yeah, औषधि relief क्या।
it's like a medicine, relief हुन्छ क्या मलाई चाहिँ। जस्तै मेरो लागि त्यो एउटा डक्टरको एउटा पेसेन्टको काम गरे जस्तो लाग्छ।
या
अनि बिङ अ पार्टनर उसले मलाई जुन चाहिँ त्यो एनर्जी दिन्छ नि, त्यसले चाहिँ फेरि म रिबुस्ट हुन्छु, रिएनर्जाइज हुन्छु क्या। सो हग डेफिनेटली हुन्छ, हग गरेपछि या that's the biggest thing जस्तो लाग्छ।
okay,
किनभने कडल एउटा हग, एउटा त्यो हगमा पनि एउटा त्यो you know what I mean चाहिँ एनर्जी क्या, त्यो एनर्जी जस्तै पार्टनरमा त्यो एनर्जी पास हुन्छ नि, त्यो चाहिँ मलाई एकदम मनपर्छ।
या या
ओके, अब सँगै काम गर्नुभएको छ दुईजनालाई एकअर्काको बारेमा म केही कुराहरू सोध्छु है। ओके, रेडी?
ल
अनुपजीले भन्न पर्यो आँचलजीले खेलेको फिल्मको पहिलो हिरो को हुनुहुन्थ्यो?
आँचलजीले म यसमा गलत हुन सक्छु होला,
यसमा गिफ्ट पनि छ है, फेरि तपाईँहरूलाई रिमाइन्ड गराउन चाहन्छु।
तपाईँले मलाई ऊ दिनुहोस् न त, फिल्मको नाम दिनुहोस् न,
धेरै छन् तीमध्ये होइन, यसमा त मैले हेल्प गर्न पाउँदिनँ किनकि गिफ्ट छ नि त,
होइन, अप्सन दिनु पाएँ नि त, अप्सन
अप्सन्स दिनु पाइन्छ
गिफ्ट
दिनु पाएँ नि त।
नि,
छ नि त, तपाईँ चाहनुहुन्छ हार्नुहोस्।
होइन, म पनि अप्सन लिन्छु नि त। अनि
अप्सन दिनुहोस् न त।
ओके, झिङ्गे दाउ नाइ नभन्नु ल।
मलाई चाहिँ ऊ जस्तो लाग्छ, ब्ल्याक जस्तो लाग्छ, होइन के हाम्रो आकाश होइन रहेछ। भन्नुहोस् न, नाम भन्नुहोस् त, नाम भन्नुहोस् न।
मैले हिरोको नाम भनेको थिएँ, बट मैले फिल्मको नाम भनिरहेको रहेछु है।
त्यो त मैले होइन, मैले चाहिँ भनेको आकाशसँग खेलेको, मैले
दयाहाङ राई, आशीर्वाद, पल शाह।
मुभीको नाम भन्नु भने
होइन, हामी त हिरोको नाम भन्दैछौँ नि त, या हिरोको नाम भन्दैछौँ।
ओके, भन्नुहोस् त, फेरि भन्नुहोस् त, सरी, भन्नुहोस् त।
आशीर्वाद, दयाहाङ राई, पल शाह, अहिलेको लागि तिनवटा काफी
पल्जीसँग होला।
हो।
ए नाइ नभन्नु ल, ना फिल्म नाम पनि भन्नु भएन। यस यस।
ओके, अनुपजीको फर्स्ट फिल्मको नाम?
हँसिया हो,
अब तपाईँले अप्सन दिनुहोस् न, बिचरालाई चाहिँ किन गाह्रो भयो?
हँसिया हो, हो।
हँसिया नै हो। हो।
सी अनुप दाइ।
ओके, अब अप्सनवाला नजाम होइन। सो आँचलजीका हिट तिनवटा गीतको नाम,
यो त
फिल्म बाहिर पनि हुनसक्छ,
फिल्म बाहिर पनि हुनसक्छ।
हुनसक्छ,
मसँग दुइटा गरेको छ।
नाम भनिदिनुहोस्, भनिदिनुहोस्।
के अरे डर के अरे,
आएँ म तिम्रो सहर एउटा।
म हामी दुईवटा म्युजिक भिडियो एउटा गरेको छ। किन भन्दा म अलिकति त्यस्तो
केही छैन, हार्दा हुन्छ, it's a game, गेम हो कि, it's a game.
ल पास।
Pass भन्दैन, पास।
ओके, तपाईँले उहाँका तिनवटा फिल्मको नाम फ्याट फ्याट फ्याट।
ड्रिम्स, पिताम्बर, दुखी आत्मा,
पिताम्बर आउनेवालै थियो, अब दुखी हात पनि आउनेवालै थियो, केही छैन, अब ट्रेलरमा पाइसक्नु भएको छ।
वीर विक्रम। म भनिदिन्छु अरू पनि वीर विक्रम।
वीर विक्रम नाइस। आजकल चाहिँ कस्तो राम्रो हुनुहुँदो रहेछ नि यसमा है। ओके, सो अब तपाईँको पालो है, उहाँसँग खेलेका अब पाँचवटा हिरोको नाम भनिदिनु न त।
पाँचवटा हिरो जस्तै अनमोल भाइ छ, अनि दया दाई, सबै दाइसँग गएको छु? छैन, छैन, सबै दाइसँग गएको छु। दया दाई,
म सोध्नु पाइँदैन है।
अनमोल भाइ, आकाश, पल, अनि
आफ्नै नाम लिनु।
Me myself.
Okay, अब आँचलजीलाई है, अनुपजीको हिट फिल्म अनि अलिकता फ्लप नै भनौँ न फिल्मको नाम।
फ्लप त मलाई थाहा भएन, किन एभ्री फिल्म बक्स अफिस कलेक्सनको आधारितमा हिट र फ्लप हुँदैन जस्तो लाग्छ। कलाकारले
बक्स अफिसको आधारमा जाउँ, बक्स अफिसलाई आधार मानौँ।
हँसिया नै भनौँ न, हँसिया उहाँको फर्स्ट फिल्म पनि, अनि अहिलेसम्म पनि हामीलाई थाहा छ उहाँको फिल्म हो अरू उहाँको फर्स्ट फिल्म हो भनेपछि that's a hit.
Okay, त्यो वेमा नाइस। ओके, तपाईँ पनि सेम क्वेसन, I think सोच्ने टाइम पाउनुभयो तपाईँले।
केमा हिट र उसमा होइन, सबै फिल्मको एउटा स्टोरी हुन्छ, सबैलाई मनपर्छ भन्ने हुँदैन।
या
Genres of movies different different हुन्छ र अडियन्सलाई मनपर्ने कुन चाहिँ जनर्स भन्ने हुन्छ। मेरो विषयमा उहाँले सबै फिल्म जस्तो झिङ्गे दाउ पनि हिट छ, नाइमा भनौँ ल उहाँले जुन चाहिँ डेब्यू गर्नुभएको थियो त्यो पनि हिट छ, त्यसपछि जेरी पनि हिट हुन्छ, दुखी आत्मा पनि हिट हुन्छ, डेफिनेटली सबै मुभी हिट हुन्छ। किनभने हामी कुनै पनि मुभी नराम्रो होस् भनेर गर्दैनौँ। सो मुभीलाई चाहिँ हिट र फ्लप भनेर भन्दा पनि काम कसले गरेको छ,
या
ओके,
कतिसम्मको के अरे काम मिहिनेत गरेर फिल्म बनाएको छ भन्ने कुरा हुन्छ। कुनैले राम्रो व्यापार गर्ला, कसैले नराम्रो व्यापार गर्ला, तर फिल्म चाहिँ राम्रो बनेको हुन्छ।
नराम्रो गर्दा। ओके, सो तपाईँको पालो है, अनुपजीको मुभीको कुनै डायलग भन्न सक्नुहुन्छ अथवा कुनै गीत तपाईँले थोरै दुई लाइन गाउन सक्नुहुन्छ?
म मुभीको डायलग भन्दैछु है।
ओके ओके,
मेरो आउँछ
ला दुखी आत्मा हुन्न है, त्यो त मलाई आउँदैन। दुखी आत्माको के भन्ने त, अरू कहाँ डायलग कण्ठ हुन्छ त।
अथवा गीत भने पनि नो प्रब्लम।
गीत एउटा थियो नि तपाईँहरूको,
यस्तो म फर्स्ट अफ अल म त्यस्तो गाना भएको मुभी
होइन तपाईँको एउटा गीत छ त्यो सन्ध्या केसीसँग छ नि तपाईँहरूको एउटा
होइन, उहाँको पालो छ, तपाईँलाई त्यो क्वेसन नआउन सक्छ।
ट्याकन टुकुन टुकुन ट्याकन टुकुन टुकुन ट्वाक्क
ट्याकन टुकुन ट्याकन टुकुन ट्याकन टुकुन ट्याक्क।
ओके, सो अनुपजीलाई नि सेम नै मैले गरिदिएँ, कि त डाइलग कि त कुनै गीत उहाँको।
के अरे
दुखी आत्माको डायलग भन्नु न। टेकिङमा, टेकिङ, त्यही त टेकिङमा।
तिम्रो डायलग भन्नु पऱ्यो रे, त्यो त कहाँबाट याद हुन्छ त। के अरे अहिले ल पास,
पास पनि भन्न पाएँ। ल त कस्तो इजिली, ओ गड, यसरी त तपाईँ हार्नु भयो नि त नि।
म प्रब्लमै छैन।
हो, उपहार आँचलजीलाई।
म जहिले पनि मेरो बहिनीलाई नै फर्स्टमा प्रायोरिटी दिन्छु।
ओके, सो यसमा आँचलजीले जितिसक्नु भएको छ होइन।
Thank you
सो अन्तिममा जानेछौँ हामी के के पाउनेछौँ, के के गर्नेछौँ भनेर। सो अब फिल्ममा दयाहाङजीले त अब विभिन्न चिजसँग उहाँलाई तुलना गरेर डिस्क्राइब गरिसक्नु भएको छ सुन्दरताको। अनुपजीले आज आँचलजीलाई कसरी डिस्क्राइब गर्नुहुन्छ, कसरी सुन्दरताको वर्णन गर्नुहुन्छ? मृगनयनी आँखा हुन्छ अथवा कसरी गर्न सक्नुहुन्छ?
God.
ठ्याक्कै मलाई त्यही आयो कि। सो कसरी डिस्क्राइब गर्नुहुन्छ, हेर्दै कि यता हेर्दै, चस्मा खोलेर नि हेर्न पाएँ।
होइन, यस्तो हो, मैले आँचल अब म त बहिनी भन्छु, बहिनी हो मेरो, कहिले पनि त्यो नजरले कहिले पनि हेरेको छुइनँ।
ल बहिनी पनि त राम्रो हुन्छ नि, बहिनी नराम्रो हुन्छ भन्ने हुँदैन।
मलाई बोल्नै दिनु भएको छैन त पहिला मलाई मेरो सेन्टेन्स कम्प्लिट गर्ने, मेरो बहिनी हो, मैले त्यो नजर कहिले पनि हेरेको छैन।
ओके,
सो मलाई चाहिँ आँचललाई कसरी कम्पेयर गर्ने अब, ऊ चाहिँ एउटा प्लान्ट हो, प्लान्ट जसले चाहिँ सबैलाई के अरे खाना दिन्छ, अक्सिजन दिन्छ, फ्रुट्स दिन्छ, छाया दिन्छ।
प्लान्ट हो।
So yes, you are like a tree, man.
wow Wow, nice. आँचलजीले कसरी
के को ट्री? के को tree?
के को tree?
No, just joking.
जुनारको tree,
जुनारको रुख,
जुनारको ट्री, किनभने अहिले टपिक
जुनार मात्र होइन, पुरै जुनार नै आछ, पुरै जुनारको रुखै।
पुरै पुरै जुनारको ट्री नै भनौँ, किनभने ट्रीले धेरै ठुलो रोल खेल्छ जस्तो लाग्छ हामी ह्युमन बिङमा चाहिँ। सो जुनारको ट्री।
कुनै फुलसँग तुलना गर्नु पर्यो, कुन फुलसँग तुलना गर्नुहुन्छ आँचलजीलाई?
फुलसँग
उहाँको सौन्दर्यलाई कुन फुलसँग अथवा कसरी गर्नुहुन्छ?
म त्यस्तो फुलको बारेमा त्यति धेरै मलाई ज्ञान छैन, तर ट्याप्प मलाई आयो भने अब या डेफिनेटली यति राम्री बहिनी छ, यति राम्रो छ, डेफिनेटली रोज नै हुनुहुन्छ सबैको फेभरेट, एउटा लभको एउटा सिम्बल पनि हो रोज।
वाउ।
अनि फेरि त्यो रोज फेरि एग्रेसनको पनि एउटा पार्ट हो, किनभने धेरै रोल खेल्छ रेड रोजले, एनर्जी पनि हो, पावर पनि हो, होइन, लभ पनि हो, एङ्गर पनि हो। सो त्यसको रोज भनौँ।
ओके, रुखसँग तुलना गर्नुभयो, उहाँलाई कसरी तुलना गर्नुहुन्छ, कसरी डिस्क्राइब गर्नुहुन्छ? किनकि ह्यान्डसमको प्रतीक मानिनुहुन्छ नि त अनुपजी पनि, होइन? कतिजना अनुपजी जस्तो बन्न खोज्छन् अथवा छेउमा गएर हेर्न पाए नि कस्तो हुन्थ्यो यो मान्छेलाई भन्नेहरूको लाइन छ। तपाईँले भनिदिनुहोस्।
अनुप दाईलाई के भन्छ, के प्रतिनिधित्व गरेरै भन्नु पर्यो?
Like anything yeah.
Anything it can be. होइन, इफ अनुप दाई चाहिँ म कम्पेयरै गर्नु परेमा चाहिँ उहाँ चाहिँ यो मोडलिङ अनि यो पेजेन्ट कन्टेस्ट मेनको के हुन्छ नि फेसन सो चाहिँ he is God जस्तो लाग्छ।
Wow
Okay.
wow.
Fashion world हो all right.
Yeah, the personality you have भन्न खोजेँ।
Okay okay, हामी दुखी आत्मा अनि दुईजना दुखी आत्माका मुख्य कलाकारसँग कुराकानी गरिरहँदा बिर्सिन नहुने अर्को कलाकारको नाम दयाहाङ राई।
उहाँलाई हामीले सिट खाटिरहेको छ।
Yeah.
सो बिचमा हुनुहुन्छ दयाहाङ सर। ल इमेजिन गर्नुहोस् त्यो पिलो दयाहाङ सर हो, होइन?
Daya Dai. Yes, Daya Dai, how are you?
अब दयाहाङ सरलाई दुवैजनालाई प्रश्न, ल दयाहाङ सरलाई होइन एकदम रिसले इरिटेट गर्नु पर्यो भने यस्तो कुन शब्द बोल्नुहुन्छ?
दया दाइले
दया दाईलाई चाहिँ रिसले एकदम चुर बनाउन पर्यो भने तपाईँहरूले यस्तो कुन शब्द बोल्नुहुन्छ?
he's a very chill guy, रिसाउनुहुन्न त्यसरी।
हतपत रिसाउनै हुँदैन म दया दाई।
अँ
त्यही पनि यसो झनक्क रिस उठाउन पर्यो भने
हुँदैन, अब एकदमै चिल छ, उसलाई त्यो सानो तिनो चिज मतलबै छैन, उसको आफ्नै संसार छ, आफ्नै ऊ छ, त्यस्तो होइन चिडचिडापन छ जस्तो लाग्दैन
कस्तो संसार छ आफ्नै।
छैन।
मलाई, एकदमै काम कम्पोज मान्छे छ दया दाई चाहिँ।
अँ अँ या या
सो मुर्छा परेर हँसाउन पर्यो भने के भन्नुहुन्छ?
हामीले हँसाउने होइन, उहाँले चाहिँ हामीलाई हँसाएर मुर्छा बनाउनुहुन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली।
इफ तपाईँहरूले हँसाउनु पर्यो कि सधैँ कति आफै हाँस्ने पर्यो भने चाहिँ के भन्नुहुन्छ अथवा के गर्नुहुन्छ?
मैले चाहिँ नाम लिँदिनँ, तर मैले एउटा फिमेल एक्ट्रेसको अभिनय गरेर देखाउँथेँ क्या, क्यारिकेचर गरेर, अनि उहाँ एकदमै हाँस्नुहुन्थ्यो।
केही छ त्यो हामी हेर्न पाउँछौँ?
मिल्दैन, नामै भन्नु मिल्दैन, अनि मिल्दैन,
क्यारिकेचर थोरै हेर्न पाउँछौँ? ओ सिट। तपाईँ
अब मैले त फिल्मभरि हँसाएको हँसाइछु, अब त्यही फिल्ममै हँसाएको छु मैले चाहिँ।
त्यही फिल्ममै हाँस्नुहुन्छ।
ओके, के कुराले स्याड बनाउन सकिन्छ? के गर्यो भने अलिकति मुड अफ गराइन्छ उहाँको?
दया दाईलाई
हुन्छ।
as per I know him, उहाँ चाहिँ अलिकति टाइममा सुटिङ भएन भने चाहिँ अलिकति इरिटेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने कतिवटा चिजहरू टाइममा हुँदैन।
या
So he is a professional guy जस्तो लाग्छ। सो त्यो टाइममा सुटिङ भएन भने या केही मिलेन भने चाहिँ अलिकति चाहिँ, किन भन्दा त्यो गर्ने नै उहाँले मुभीको लागि हो नि त। सो त्यतिखेर चाहिँ अलिकति इरिटेट हुन्छ जस्तो लाग्छ। He's a very professional guy.
Okay, so अब हामी गेमिङ राउन्डमा पसौँ है,
ए गेमिङ राउन्ड पनि छ
पसौँ।
प्रवेश गरौँ।
यो अलिकति के हो यो त?
अघिको पनि गेम हो, अब प्रपर गेममा। त्यो भनेको ट्रेलर थियो कि पिक्चर अब स्टार्ट भयो।
ए ओके, ए अलराइट,
सो यसमा चाहिँ तपाईँहरू टिमै हुनुहुन्छ, जसले जिते पनि दुवैजनाले पाउन सक्नुहुन्छ आकर्षक उपहार।
ओके ओके,
ओके, सो सुरु गरौँ। गाउँ खाने प्रश्न छ हाम्रो अलिकति सुरुमा,
उहाँबाट सुरु ल।
गाउँ खाने
अनि दुवैजना टिमै बनेर
ए हामी टिम हो,
ए ट्याग टिम।
खेल्नु, टिमै बनेर खेल्नु, जसले जिते पनि तपाईँहरू दुवैजनाको हुनेछ।
टिम टिम। अँ ओके।
सो खोलाको पुच्छरमा बिरे नाच्छ के हो?
हो, खोलाको पुच्छरमा
खोलाको पुच्छरमा।
बिरे नाच्छ।
बिरे बिरे,
अह
कस्तो गाह्रो तपाईँले हेत्तेरी।
खोलाको
बिरे नाच्छ,
अह
पुच्छरमा बिरे नाच्छ,
फोहोर हो।
फोहोर त फेरि पुच्छरमा नि रहँदैन, त्यसलाई बगाएर बगाएर समुद्रमै पुर्याइदिने हो।
पुच्छर भनेपछि खोलाको पुच्छरमा बिरे नाच्छ भनेपछि
बिरे नाच्छ, बिरे, खोलाको पुच्छरमा बिरे नाच्छ।
यस्तो नगर्नु न, म चिटिङ गराउँछु फेरि। अरे
मैले
म पुरै इम्प्रेस भएर चिटिङ गराउँछु।
खोलाको बगरमा बिरे नाच्छ, त्यो बगरमा के अड्केर नाच्छ त भन्नु त?
म त्यस्तोमा एकदम नराम्रो छु नानु, I'm too bad at it.
खोलाको बगरमा फोहोर होइन, रुखको हाँगाहरू।
त्यो पनि त बगाएर त तलै लाग्न सक्छ, भाँचिएको छ भने अथवा
खोलाको बगरमा बिरे नाच्छ।
अप्सन दिनु न त हामीलाई।
अप्सन दिनुहोस् न, किनभने सबैले सबै कुरा थाहा हुन्छ।
यो भनेको मान्छेले नै अहिले कम युज हुन्छ, पहिलाको समयमा यो कम्पलसरी थियो। अनि हामी मानवलाई हेल्प गर्नको लागि चाहिँ बनाइएको चिज, मानवले नै बनाइएर त्यो लाइक त्यो खोलाकै बगरमा अथवा खोलाकै पुच्छरमा बनाइएको हुन्छ, जसले आफ्नै हेल्पको लागि मान्छेले नै बनाउँथे, जुन अहिले युज कम हुन्छ।
कल हो
कल त अब घर घरमा पनि भयो नि त, खोलामै त जान परेन। I think पुग्दै हुनुहुन्छ।
त्यो, त्यो के अरे, त्यो यस्तो के अरे यसरी घट्ट हो।
घट्ट घट्ट भयो।
घट्ट।
ओके, सो नेक्स्टमा जाउँ। उसिन्दा पाक्दैन, पोल्दा डढ्छ, के हो?
उसिन्दा पाक्दैन,
पोल्दा चाहिँ डढिहाल्छ,
उसिन्दा पाक्दैन, पोल्दा डढ्छ। मासु हो?
पाकिहाल्छ नि उसिन्दा, बोइल गरेर खान्छन्
ए अँ त पाकिहाल्छ।
ए कराई हो,
मान्छे मस्त। कराई त खुद अब त्यो डढ्न पनि सक्छ,
उसिन्दा पाक्दैन, बाल्दा डढ्छ भने चाहिँ कालो
अँ
पोल्दा डढ्छ। त्यो धेरै बेरसम्म पनि त्यो पानी
भनेपछि
कोइला जस्तो लाग्यो।
खरानी हुन्छ। अनि
मैले पनि त त्यो पछाडिको डढेको के अरे उसको कराईको पनि त हुन्छ नि त, होइन त?
त्यही त, कोइला पनि त पकाउँदा,
के हुन्छ,
उसिन्दा पाक्दैन, बल्दाखेरि डढ्छ।
त्यो धेरै धेरै हिट भयो भने त त्यो आगोले यो असर पनि गर्न सक्छ नि त, धेरै टाइमसम्म राखिराख्दा त कराईलाई त।
मैले चाहिँ कराई भनेको।
तर कोइला चाहिँ पानीमा हालेर उमाल्दा त कोइला त कोइलै बस्छ नि, पानी पो उम्लिन्छ।
अब त्यो पानीको फोर्सले त्यसलाई टुक्रा टुक्रा नै बनाउन सक्यो नि त, टुक्रा टुक्रा बनाउँदै।
अप्सन अप्सन
अप्सन हामी मानवमै हुन्छ त्यो चिज।
मानवमै हुन्छ। कपाल हो?
या
Oh my God, why so talented.
वा एकपछि अर्को, ठिक छ, अर्को जाउँ। गीत गाउँदै रातभरि मस्तसँग नाच्छ, एक चुम्बन लिन पाए खुसीसँग बाँच्छ, के हो?
त्यो फेरि भन्नुहोस् त,
गीत गाउँदै रातभरि मस्तसँग नाच्छ, एक चुम्बन लिन पाए खुसी साथ बाँच्छ।
मा हामीमै हुन्छ।
अप्सन दिनुहोस् न।
हामीलाई पछ्याउँछ।
पप्पी हो होइन है?
फेरि एकचोटि भन्नुहोस्, लास्ट भन्नुहोस् त, मलाई अलिक आएको जस्तो लाग्यो।
अब पप्पी त
अब म
हो।
ओके, लाइन बाई लाइन जाने।
कन्फर्म गर्छु।
गीत गाउँदै रातभरि मस्तसँग नाच्छ, या is right.
लामखुट्टे
Okay.
वाह,
अलिकति आयो जस्तो लाग्यो मलाई।
भर्खर आउँदै हुनुहुन्छ लाइनमा, ल ठिक छ।
वार्मअप थियो त है।
वार्मअप थियो, वार्मअप सक्यो अब। ऊ छ संसार उज्यालो, छैन ऊ दिउँसो नै अँध्यारो, के हो?
घाम।
हो
तपाईँ भन्नुहोस् न, हामीले पार्टनर थियो।
हो कि होइन? तपाईँ भन्नुहोस् न सुरुमा, बहिनीले भनेको भयो भएन।
फेरि फेरि भन्नुहोस् त।
ऊ छ संसारै उज्यालो, छैन दिउँसै अँध्यारो।
My girlfriend.
वा,
Too much.
Joke joke part ऊ घाम।
भनेपछि गर्लफ्रेन्ड होइन, फेरि रिसाउनुहुन्छ नि भरे।
अब घाम भनेको गर्लफ्रेन्ड त संसारै उयो त होइन।
Oh my God, so in love.
Valentine स्पेसलमा गर्लफ्रेन्डलाई के भनिदिनु न त, कस्तो मलाई पच गरेर पनि यति त गर्लफ्रेन्डलाई प्रायोरिटी दिनुपर्छ जस्तो लाग्यो, केही भनिदिनुहोस् गर्लफ्रेन्डलाई भ्यालेन्टाइनको विकमा।
होइन,
उसो त तपाईँ एभ्री डे नै भन्नुहुन्छ।
मैले अघि नै भनिसकेँ, मेरो लागि एभ्री डे is Valentine. मैले एउटा जोक मात्रै बनाइदिएको, त्यो जोक भन्दा पनि त्यो एउटा
A joke.
Joke भन्दा पनि
गर्लफ्रेन्ड जोक हो, आज झगडा पर्छ।
तपाईँहरूले त्यस्तो खाले छैन, उहाँ धेरै बुजुर्गी हुनुहुन्छ। मैले तपाईँहरूको क्वेसनलाई अलिकति ट्विस्ट मात्रै गर्दा हो, किनभने मेरो लाइफमा सबभन्दा ठुलो संसारै मेरो पार्टनर हो, जसले चाहिँ मलाई सन दिन्छ भनेर मात्रै मैले बनाएँ। किनभने ऊ छ मेरो लाइफ ब्राइट छ, ऊ छैन मेरो लाइफ ब्राइट छैन भने सबैको पार्टनर त्यो, तपाईँको पार्टनरसँग त्यही होला, उहाँको पार्टनरसँग त्यही होला। सो त्यसलाई रिलेट मात्रै गर्नु खोजेँ।
रिलेट गर्नुभयो हो, तर यस्तो बेला नि गर्लफ्रेन्ड सम्झिनु चाहिँ ठुलो कुरा हो,
घाम
ठुलै कुरा हो, टु रोमान्टिक हो।
धेरै ठुलो कुरा हो। वाह, यतिको मान्छे चाहिँ हुनुपर्छ।
झ्याप्पो मलाई त्यो आयो क्या।
ओके, जन्मिँदा ठुलो हुने, या मिलिसक्यो, गर्लफ्रेन्ड पनि मानिदेऊ न, लाइक लाइफ पार्टनर पनि हुन्छ, ल त्यो पनि मान्यौँ, बट घाम।
घाम हो कि होइन? ए ओके, ल ल,
ओके, जन्मिँदा ठुलो हुने पछि सानो हुँदै जाने के हो?
जन्मिँदा भने पछि सानो हुँदै जाने हो।
अँ
जन्मिँदा
बेन्जामिन होइन?
होइन, तपाईँले उहाँले आन्सर भन्नुभयो भने तपाईँले राइट भन्नु पऱ्यो नि त, किनभने हामी त पार्टनर हो नि त।
अँ
जस्तो अघि
होइन, तपाईँको पनि राय जान्न खोज्नु पर्यो नि त।
यो जन्मिँदा मानवै मानवतिर रिलेटेड छैन है,
ठुलो
मानव होइन, निर्जीव हो। मानवले आफ्नो युजको लागि प्रयोग बनाउँछ, लाइक त्यो सुरुमा चाहिँ ठुलो भयो, पछि घट्दै जान्छ।
साग हो, घट्दै जान्छ नि, श्रङ्क हुँदै जान्छ नि।
साग पकाएपछि त्यो पनि हुन सक्ला।
अँ जन्मिँदा ठुलो हुने पछि घट्दै जाने होइन त।
सुरुमा भन्दा ल ठिक छ, साग पनि मानौ अहिले हो जस्तो लाग्यो।
अँ साग, अँ
logically make sense.
कुचो हो, बट साग पनि रङ भन्न मिल्छ जस्तो मलाई लागेन।
अँ कुचो पनि, अँ
लास्ट जाउँ है, अब लास्टै हो यो चाहिँ, लास्ट हो।
सेकेन्ड क्लास गर्नुहोस् न।
सेकेन्ड लास्ट मलाई लाग्यो तपाईँहरूलाई धेरै भइसक्यो, त्यही भएर लास्ट। ठिक छ, थर्ड लास्ट गर्ने भने नो प्रब्लम।
हुन्छ।
ओके, पत्रै पत्र डल्ले च्याउ, मन लागेमा पकाइ खाऊ, के हो?
पत्रै पत्रै डल्ले च्याउ
डल्ले च्याउ, त्यो पाते च्याउ हो।
होइन,
च्याउ नै नहुन सक्छ कि त्यो च्याउले चाहिँ केही सब्जीको सिम्बल दियो के तपाईँलाई।
पत्रै पत्र
पत्रै पत्र,
डल्ले च्याउ
ऊ कोबी, कोबी एक्ज्याक्टली,
क्याबेज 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 क्याबेज
के
दुईजनाले एकैचोटि क्या, मैले कोबी तपाईँले क्याबेज,
हामीले
नेपाली बन्द बन्द।
कोबी बन्दा कोबी।
बन्दाकोपी त्यही हो के, गाह्रो छ।
अँ तपाईँ इङ्ग्लिस मिडियम तपाईँबाट भन्नु,
आचलजीले सिकाइहाल्नुहुन्छ, don't worry.
मैले नेपाली मिडियम।
ल लास्ट है, अघि सेकेन्ड लास्ट थियो नि त।
ल
सो छानो छ घर होइन, बोक्न सकिन्छ भारी होइन।
छानो छ घर होइन,
घर होइन,
गोठ,
बोक्नु सक्छ घर होइन,
के भन्नु?
गोठ हो,
गोठलाई कहाँ बोक्न सक्नु त?
बोक्न सकिहाल्छ जस्ता एउटाले उठाउने।
भारी छ घर होइन, बोक्नु सक्छ घर होइन,
पप्पीको खोर,
बोक्न सकिन्छ?
अँ पप्पीको घर त बोक्न सक्छ त,
छाना मात्र छ क्या, घर पुरै छैन।
छाना मात्र।
पप्पी त छानामा मात्र बस्दैन नि त, अब त झन् कति सुविधा चाहिने भइसक्यो, बरु मान्छेलाई त्यति चाहिँदैन।
के रे बोक्नु
बोक्नु सक्छ घर होइन।
छाना छ घर होइन, अनि बोक्न सकिन्छ, भारी पनि होइन। एकदम वाउ, सो दिनैभरि खेलिराख्न मन लाग्यो, बट अहिलेको लागि यसलाई यिनीहरू पज गर्दै हामी अर्को गेमतर्फ प्रवेश
छाता हो।
के अरू गेम पनि छ?
गर्नेछौँ। या सो
खेलौँ न, रमाइलो हुन्छ गेम त, I like it.
ओहो,
आँचलजी रेडी हुनुहुन्छ? I think उहाँ त पर्फेक्ट पनि भइसक्नुभयो यसमा।
अँ अनुपलाई बनाउने होइन त मैले,
या
ए बनाउने पो आर्ट हो,
तपाईँले म बनाउने भने फेरि याद गर्नु,
यस्तो बनाइदिन्छु म।
ओके रेडी।
तपाईँको यसमा स्किल्स देखिन्छ नि फेरि।
यसमा चाहिँ अहिले नै हामी छुट्याउँदैनौँ को फर्स्ट को सेकेन्ड, यो चाहिँ अडियन्समा छोडिदिन्छौँ है हामी।
ल हेर,
रेडी? सो तपाईँहरूलाई केही मेट्न पर्यो भने डस्टरको पनि व्यवस्था छ।
यस्तो ह्यान्डसम हङ्क बनाउनु त गाह्रो हुँदो रहेछ।
म जस्तो
फेरि ह्यान्डसम हङ्कलाई बिगार्नु भयो भने गालीको पर्छ।
अति भयो, त्यस्तो राम्रो आर्टिस्ट होइन।
दामी बनाएँ मैले त।
नहाँस है,
तपाईँ नहाँस्नु।
फेरि तपाईँले त्यो मिममा जस्तो त्यो जुनारहरू बनाएर उयो गरिदिनु होला नि तपाईँले। केही गजबै भन्दैछ जस्तो छ।
मलाई त आफ्नो आर्ट देखेर आफै छक्क लागिरहेको छ। यो हुँदैन यार,
त्यस्तो राम्रो आर्टिस्ट रहेछ भन्ने पहिला हो।
सकिसक्यो,
के
झुर भयो यार।
ए
धर्का मात्र कोर्दै हुनुहुन्छ, यसरी कस्तो आँचल हुनुहुन्छ मैले सोचिरहेको छु। एउटा स्ट्रेट लाइन कोर्या गरेर
तिम्रो हेरेको तिम्रो भएको होला यो त।
एकैचोटि त्यो Oh my God!
ल एकैचोटि भएको हो, दुवैजनाले सँगै हेर्नु। ल ओके, म काउन्ट गर्छु, 3 2 1।
मैले तपाईँको चस्मा देखेँ। ल
एकअर्कालाई देखाउनुहोस् अनि एन्ड then क्यामेरामा।
खै यो त कार्टुन क्यारेक्टर यो त।
आज चाहिँ क्यामेरामा देखाइदिनु त।
अझ खुट्टा पनि बनाइदियो नि, खुट्टा।
विथ क्याप।
विथ क्याप, चस्मा।
यो त अस्ति छ यार, म देखाउँदै लाजै लाग्यो यार।
प्लिज प्लिज
मेरो बेटर छ।
क्यामेरामा होइन,
नाइन।
झुर छ यार, त्यो त हुँदैन हुँदैन, यो हुँदैन।
खै खै म मात्र हेर्छु, क्यामेरामा होइन।
होइन, ठिक छ ठिक छ।
दिनु त एकचोटि
ल देखाइदिएँ मैले त भयो।
दिनु न।
तर मैले लगभग हेर्नु क्याप बनाएको छु, चस्मा।
सो
तपाईँको हेर्नु त, तपाईँको हेर्नु त, तिनवटा कानमा डट पनि बनाएको छु।
झुर छ झुर।
वाउ,
त्यति डिटेल्स चाहिँ हुनु पऱ्यो, जुगा चाहिँ के हो यो? ल ल, झुर भयो झुर।
ओके, सो एकअर्काको पिक्चरलाई लिएर के भन्नुहुन्छ
आम्मा, मैले राम्रो गरेको छु I think,
नानु राम्रो
हो?
तर तपाईँले फेरि घाँटी कुम चाहिँ कति राम्रो।
म त यस्तो पनि आँखा पनि यस्तो पनि यस्तो यस्तो मात्र साउन्ड आइरहेको थियो कि।
तर होइन, प्रयास I think दुइटैको राम्रो।
सो अब यो चाहिँ अडियन्सलाई छोडिदिउँ है, यसमा हामी डिसाइड नगरौँ कसले जित्यो, अडियन्सले भोट गर्नुहुनेछ। अब अनुपजीलाई भोट गर्न सक्नुहुन्छ अथवा आँचलजीलाई।
नाकमा नत्ती चाहिँ कसले लाउने?
नति हेर्नु, यस्तो सेड खेलाउनु खोजेको भएन।
सो अन्तिमचोटि फेरि देखाउँदैछौँ, तपाईँहरूले भटाभट रूपमा भोट गर्न सक्नुहुनेछ।
भोट नदेखाउनु अब त प्लिज।
बेजती हुन्छ यार यो। योभन्दा राम्रो त बच्चाहरूले बनाउँछ होला।
होइन, त्यो अब धेरै भयो नि त नबनाएको, त्यो भएर पनि हुनसक्छ होइन। सो अब हामी हाम्रो लास्ट गेममा प्रवेश गर्दैछौँ, विस्पर च्यालेन्ज।
अनुप दाई
Whisper challenge.
हजुर, सो अब
लाउनु, मैले भनेको बुझ्नुपर्छ नि, फेरि बुझ्नु है।
लिपसिङ गरे पनि हुन्छ, डान्स गरेर कसरी बुझाए अथवा कसरी हुन्छ बुझाउनुहोस्। ल रेडी, come on.
खुसी खुसी
खुसी
आत्मा।
खुसी आत्मा।
नाइस. Okay, next. गर्नु न, गर्नु एकछिन।
ए
मैले पुरै पर्मिसन हानिदिएको छु यसको मद्दतबाट फिल्मको।
भ्यालेन्टाइन्स
भ्यालेन्टाइन्स मा के?
मा के गर्छौ?
भ्यालेन्टाइन्समा के गर्छौ?
वाउ।
ऊ राम्रो।
सिन्धुली सिन्धुली सिन्धुली
सिन्धुली,
जुनार जस्तो
सिन्धुलीको जुनार जस्तो।
जस्तो।
ल अब उहाँहरूलाई तिनवटा, मैले छवटा मात्र बनाएको छु, जस्ट सर्ट एन्ड स्विट।
हेलो, अब म एकछिन चुप लाग्नु, एकछिन चुप लाग्नु।
त्यो हेडफोन, एक्सक्युज मी, हेडफोन उहाँलाई।
हेडफोन नदिकन बुझाउने तपाईँले यहाँ भन्ने।
ओके स्टार्ट।
के हो यो?
होइन फेरि भनिदिनु ल,
कसरी भन्ने यो?
एक्ट गर्नुहोस् अथवा लिपसिङ गर्नुहोस्, कसरी हुन्छ, जे नि सुविधा छ नि त तपाईँलाई, अथवा साह्रो चिच्याउनुहोस्।
कचौरा हुन्छ नि, कचौरा कचौरा कचौरा, दाल खाने कचौरा हुन्छ नि, कचौरा कचौरा कचौरा,
कचौरा
लाई उल्टो
ले घोप्ट्यो,
घोप्टो परेको
घोप्टो परेको कचौरा।
होइन? यस, त्यो होइन।
पर्मिसन गरिदिएको कि मैले मुभीको डिफ्रेन्ट वेमा। सो आँचल।
बाँदर
को
को पुच्छर लौरो न हतियार।
यस,
ओके
कसरी भन्ने यो यार?
के छ? पुच्छर जस्तै भन्नु न अघिको।
यो कसरी भन्ने यो?
एउटा देखाइहाल्नुहुन्छ।
कसरी भन्ने यो?
बोयफ्रेन्ड चोर हो तिमी भन्नु न,
बोयफ्रेन्डको
होइन, यो त मिलेन नि त मैले भन्नु।
चोर हो तिमी भनेर सोध्नु न, तिमी भनेर सोध्नु न, यो गर्लफ्रेन्ड ठाउँमा बोयफ्रेन्ड भन्नु।
ए त्यही त मैले भनेको, उसलाई कसरी भन्ने?
तिमी तिमी भनेर भन्नु न।
बोयफ्रेन्ड
बोयफ्रेन्ड
चोर हो तिमी, चोर
बोयफ्रेन्ड चोर हो तिमी।
हो तिमी।
हो
बोयफ्रेन्ड चोर हो तिमी।
यस,
Okay, so thank you so much.
किन भन्दा यहाँ गर्लफ्रेन्ड थियो क्या, गर्लफ्रेन्ड चोर हो तिमी कसरी भनेको मलाई त भनेर।
ए
Okay, so हामीले यो एकदम सर्ट नै गरायौँ। अझ तपाईँहरूले ढिलो बुझ्नुहुन्छ भनेको थिएँ, एकदम छिटो बुझ्नुभयो। सो हाम्रो यति नै थियो गेमको राउन्ड र गेम पछि हामी यो गेमको गिफ्टहरू चाहिँ हामी तपाईँहरूलाई उपलब्ध गराइहाल्नेछौँ। सो गाउँखाने प्रश्नमा चाहिँ हामीले दुवैजनालाई भनेको थियौँ है। सो यो हाम्रो सूत्र टिभीको तर्फबाट
Thank you ma'am.
हजुरलाई।
thank you.
So अब अर्को गेममा आँचलजीले जित्नु भएको छ।
Up.
थाहा पाइहाल्छ,
सो
ब्लाइन्ड फोल्ड के हो यो?
हेर्न परेन नि, थाहा पाउनु भयो नि। सो यो चाहिँ आँचलजीले जित्नु भएको छ। सो यो चाहिँ आँचलजीलाई मात्र the Christmas कलेक्सनको तर्फबाट रहेको छ यो आकर्षक उपहार।
Wow.
यो एकचोटि तपाईँको सुन्दर हातबाट ओपन गरेर हेर्नुहोला।
Thank you. मैले मिस गर्नुभयो
Wow.
Oh, thank you. Such a sweet gesture.
Wow.
कस्तो राम्रो। Thank you.
अनुपजीले एकचोटि लगाइदिनु न बहिनीलाई, कस्तो हुन्छ? कुर्ता पनि लाउनु भएको रहेछ होइन, एकचोटि लगाइदिनु न कस्तो देखिन्छ।
मैले लाउँदा भन्दा पनि उता दाइले लाउँदा राम्रो देखिन्छ जस्तो लाग्यो मलाई चाहिँ।
है दाइले नै पाइहाल्छ नि,
म
उहाँको इच्छा थियो कि अनुपजीको हातबाट लगाए।
यत्तिकै यसरी गरेर लगाइदिन्छु नि त।
ओके, सो
ल भइहाल्यो। वाह।
Thank you.
Okay, यसमा चाहिँ अब यसको बारेमा भन्नुपर्दा चाहिँ 1.5 ग्राम गोल्डको लेयर छ।
अब उहाँले तपाईँले जित्नु भयो।
अब नर्मल्ली 1 ग्राम गोल्डको लेयर अब पाइन्छ, तर 1.5मा चाहिँ ग्राम लेयर भएको गोल्ड चाहिँ the Christmas कलेक्सनमा मात्र। सो यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
Okay, thank you.
सो गिफ्ट कस्तो लाग्यो, के भन्न चाहनुहुन्छ तपाईँ?
एकदमै राम्रो छ र भ्यालेन्टाइन्स डे आइरहेको थियो, सो अनुप दाइले जितेको भए राम्रो हुन्थ्यो जस्तो लाग्यो हेर्दाखेरि चाहिँ, किनकि it's a beautiful piece
gift.
होइन, त्यो मलाई पहिल्यै थाहा थियो त्यो आउँछ भनेर, त्यसैले म जान्दैन भनेको।
होइन। तर म एकदमै कुनै इभेन्ट अरू कुनै ठाउँमा म डेफिनेटली लाउने छु र thank you so much भन्न चाहन्छु।
त्यसको इम्पोर्टेन्स मलाई भन्दा पनि तिमीलाई बेसी राम्रो लाग्छ।
Okay,
Thank you.
So यो the Christmas कलेक्सनको बारेमा थोरै भन्नुपर्दा यदि तपाईँ पनि यस्तै आकर्षक अर्नामेन्ट्सहरू चाहनुहुन्छ भने तपाईँ क्रिसमस कलेक्सनसँग जोडिन सक्नुहुन्छ। तपाईँ सजिलै रूपमा फेसबुकमा रहेको छ the Christmas कलेक्सनको पेज, त्यहाँनिर म्यासेज गरेर पनि तपाईँले अर्डर गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ। एन्ड त्यहाँ अर्नामेन्ट्स मात्र नभएर ब्युटिफुल ड्रेसहरू पनि उपलब्ध छ, जस्तै कि यो ड्रेसले आज मलाई पनि उहाँहरूले नै सजाइदिनु भएको छ। एन्ड यो झुम्का पनि इभन। सो यस्तै ड्रेस अथवा अर्नामेन्ट्सहरू चाहनुहुन्छ भने the Christmas कलेक्सनमा तपाईँले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले फेसबुक पेज भनिसकेँ, के भन्नुहुन्छ तपाईँ?
अन्तिम हो हामी। अन्तिममा सूत्र टिभी तपाईँलाई, सूत्र टिभीको सम्पूर्ण ए क्रिसमसलाई म अन्तिममा नि
क्रिसमसलाई भनिरहेको थिएँ, क्रिसमसको अन्तिम। ओके गाइस, हामी त्यो अन्तिममा नै जानेछौँ।
क्रिसमसलाई Thank you भन्न चाहन्छु म। यदि मेरो वरपरको कसैलाई यो चाहिन्छ भने पनि I let them know भन्न चाहन्छु। Thank you so much भन्न चाहन्छु।
ओके, सो अब दुखी आत्मामै जाउँ हामी होइन,
ए अन्तिम यो सूत्र टिभी
दुखी आत्मामा जाउँ। त्योभन्दा अगाडि थोरै आर्याको बारेमा जान्न मन लाग्यो क्या मलाई अनुपजीबाट। आर्याको बारेमा मैले आर्या मात्र भने, अब बाँकी कुरा तपाईँ भन्नुहुनेछ।
होइन, आर्य भन्ने एउटा स्ट्रगल मुभी थियो, हामी गरिसकेको, that was long time back. हाम्रो आर्यको लेखकलाई पनि मैले भेटेँ तलपट्टि, होइन, उहाँलाई पनि भेटेँ, धेरै खुसी लाग्यो मलाई। तर त्यो फिल्म चाहिँ एउटा हिस्टोरिकल मुभी हो, तर हाम्रो संजोगवश खै त्यो किन रिलिज भएन के भएन त्यो चाहिँ थाहा भएन, तर it's a good movie Arya चाहिँ।
So मेरो हिरो पनि आउँदै हुनुहुन्छ भनेर जो अहिले भेट्नुभयो, यहाँ सम्पादक हुनुहुन्छ, मेरो हिरो आउँदै हुनुहुन्छ भन्नुभएको थियो। सो केही इन्सिडेन्ट छ, केही रमाइलो कुरा छ भनेर मैले तपाईँलाई एकचोटि रिकल गराउन खोजेको आर्यालाई लिएर।
मैले त बिर्सिसकेको पनि थिएँ, किनभने कतिवटा फिल्महरू गरिन्छ, मेरो कतिवटा फिल्महरू रिलिज पनि भएको छैन।
हजुर।
कहिलेको फिल्म? धेरै पहिला।
भयो 6 इयर्स भयो होला, 6-7 इयर्स भयो होला त्यो मेरो विचारमा।
ओ
तर त्यो किन रिलिज भएन त्यो मलाई थाहा छैन, तर राम्रो मुभी बनेको हो त्यो चाहिँ,
ओके, छिटै रिलिज होस् त्यसो भए, होपफुल्ली, अनि हेर्न पाऊँ हामी फिल्म होइन।
होपफुली।
एक्ज्याक्टली।
सो दुखी आत्मा अब प्रिमियर छ होइन, आज प्रिमियर छ, भोलिपल्ट अब आउँदैछ फिल्म होइन, के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अडियन्सलाई हामीले भन्ने त्यही नै हो, हामीले मेहनत गरेको, हामीले दिने बेस्ट हामीले दिइसकेको छौँ। अब आजबाट हाम्रो हातमा छैन यो फिल्म, यहाँहरूको हातमा हुन्छ। हामीले यहाँहरूलाई पस्किन थालिसकेका छौँ। सो यहाँहरूले चाहिँ एकदमै entertaining movie, throughout comedy, अनि एउटा मान्छेको पीडा, I think dark humour हो यो होइन, डार्क कमेडी भन्छ यसलाई होइन। जस्तो एउटा क्यारेक्टरमा परेको पीडामा हामी अडियन्सेसहरू हाँस्ने होइन, तर सँगसँगै केही सिक्ने होइन, त्यो पीडाहरूको बारेमा सिक्ने, त्यो पीडालाई कसरी छलफल गर्ने बारेमा सिक्ने, तर त्यो सबैलाई एक ठाउँमा राखेर भन्नुपर्दा फुल एन्टरटेनमेन्ट प्याकेज हो दुखी आत्मा। सो यहाँहरूलाई निमन्त्रणा दिन चाहन्छु म लगायत अनुप दाई र हामी एन्टायर दुखी आत्मा टिमबाट भन्न चाहन्छु।
लगायत भनेपछि अनुपजीलाई अब बोल्न पर्दैन होला, तर पनि म सोध्छु।
होइन होइन, मैले मेरो होइन होइन, मैले मेरो
उहाँलाई
ओके।
तर्फबाट चाहिँ फ्रम एन्टायर दुखी आत्मा टिम भन्न खोजेको।
ओके।
दिपेन दाई, एभ्री डिरेक्टरको उसबाट, अनि छेवाङजी आउनु भएको छैन यहाँ, दया दाई भए तापनि हामीले उहाँको
सबैबाट।
यो कि सबै दाइहरूलाई यो
ओके।
होइन, दिपेन्द्र लामा दाईको एउटा छुट्टै प्रस्तुति भन्छु म चाहिँ, एउटा छुट्टै सब्जेक्ट लिएर मुभी बनाउनु भएको दुखी आत्मा। मेरो विचारमा योभन्दा अगाडि यो स्टोरीमा कुनै पनि मेल खाँदैन, तर यो चाहिँ मेरो विचारमा कतिवटा हामीले जीवनमा घटिएको घटनालाई चाहिँ उहाँले उतार्नु खोज्नु भएको छ होइन।
Yeah.
तर एकदम राम्रो कन्सेप्ट, एकदम राम्रो आइडिया लिएर आएर मुभी गर्नुभएको छ र हामी सबैले आफ्नो पात्र एकदम राम्रोसँग निभाए जस्तो लाग्छ। अब त्यो त अडियन्सले जज गर्ने हो र specially thanks to Dipendra Lama दाई for believing in us होइन। अनि त्यसपछि हाम्रो हिमाल भाइ हाम्रो प्रड्युसर हुनुहुन्छ, उहाँले एउटा इन्भेस्टमेन्ट दिनुभएको, त्यसैले अहिले हामी इन्टरभ्यू दिनु पायो दुखी आत्मामा। अनि thank you very much सबै एन्टायर टिमलाई, जस्तै आँचल बहिनी, दया दाई लगायत सबै टिमबाट चाहिँ भोलिदेखि दुखी आत्मा रिलिज हुनु गइरहेको छ। हजुरहरूलाई चुलो निम्तो छ, मिल्यो भने हामी हलमा आएर हजुरसँग प्रतिक्रिया डेफिनेटली लिनेछौँ। र यस, अनि happy Valentine's Day
Yeah.
Okay.
everyone.
हस्, thank you so much यो समयको लागि
Thank you,
Thank you.
र शुभकामना फिल्मको लागि।
thank you,
Thank you so
Thank
thank you, thank you.
much.
you so much.